दर्शकवृन्द नमस्कार, म Rajendra Paudel, BS manufacturing company अर्थात् Bhumi suppliers and manufacturing company, जुन चाहिँ अहिले बल्खुमा अवस्थित छ। दर्शकवृन्द, अहिले हाम्रो अफिस चाहिँ बल्खुमा तथा फ्याक्ट्री जुन काम गर्ने मसिनहरू बन्ने ठाउँ छ त्यो चाहिँ हाम्रो टौदहमा सरेको छ। दर्शकवृन्द, यो बीएस म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ विभिन्न किसिमका लघु उद्योगका मसिनहरू उत्पादन गर्ने, यसलाई तालिमको व्यवस्था गराउने, प्लस तपाईँको मसिनहरू तपाईँको फिल्डमै गएर इन्स्टल गर्ने यस्ता कामहरू चाहिँ गर्दै आइरहेको कम्पनी हो। आजभन्दा 2 वर्ष अगाडि सञ्चालनमा आएको यस कम्पनीले अहिलेसम्म मोर देन 2000 कस्टमरहरूलाई विभिन्न लघु उद्योगका मसिनहरूको लागि उहाँहरूलाई उपलब्ध गराएर, ट्रेनिङ गराएर एउटा उद्योग सञ्चालन गर्नको लागि यो कम्पनीले चाहिँ मद्दत गरिरहेको छ। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ यस्तै एउटा उद्योगको बारेमा जुनले चाहिँ तपाईँलाई राम्रो एउटा आम्दानी गराउनेछ। तपाईँको विदेश जाने बाध्यतालाई तपाईँले छोडेर तपाईँले यो उद्योग आफ्नै घरमा सञ्चालन गर्न सक्नुहुनेछ, जसले चाहिँ तपाईँलाई विदेशमा जति आम्दानी यो बिजनेसबाट तपाईँले गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी कुरा गर्छौँ एउटा बिजनेसको र त्यो बिजनेसलाई चाहिने मसिन, त्यसको कच्चा पदार्थ, त्यसमा कति प्रफिट छ, त्यसलाई चाहिने कच्चा पदार्थको रेट कसरी आउँछ, त्यसको सम्पूर्ण डिटेलहरू हाम्रो कम्पनीबाट तपाईँले पाउनुहुनेछ अथवा यो भिडियोबाट तपाईँले चाहिँ उपलब्ध गराउन सक्नुहुनेछ। आज म तपाईँहरूलाई एउटा यस्तो बिजनेस जुन चाहिँ राम्रो आम्दानी गर्न सकिने र एउटा सामान्य 10 बाई 10 को कोठामा राखेर सञ्चालन गर्न सकिने उद्योगको बारेमा बताउन गइरहेको छु। दर्शकवृन्द, हामी हचुवाको भरमा यो बिजनेस यस्तो छ, यसले चाहिँ लाखौँ कमाउन सकिन्छ भनेर चाहिँ त्यसरी भन्दैनौँ। कुनै पनि बिजनेस सस्टेन गर्नलाई गाह्रो छ र त्यसलाई चाहिँ राम्रो धेरै मेहनत गर्नुपर्ने हुन्छ। तर मेहनत गर्दा गर्दै पनि कतिको राम्रो नहुन पनि सक्छ, किनकि त्यसको स्कोपै छैन भने कसरी राम्रो हुन्छ, अथवा त्यसको कच्चा पदार्थ अथवा त्यसको मसिन नै कस्टली छ अथवा मसिन यहाँ नेपालमा त्यसको फ्युचर नै छैन भने त्यसलाई जति मेहनत गरे पनि त्यो बिजनेस चाहिँ सस्टेन हुन सक्दैन, त्यो गाह्रो हुन्छ। दर्शकवृन्द, आज यस्तै बिजनेसको लागि हामीले आज कुरा गर्दैछौँ एउटा स्क्रबर मेकिङ मसिन, जुन चाहिँ भाडा माज्ने जाली, एउटा स्टिलनेस स्टिलको जाली हुन्छ। तपाईँहरूलाई म फोटो देखाउँछु। जस्तो यस्तो एउटा स्टेनलेस स्टिलको जाली हुन्छ। यो जाली बनाउने मसिनको बारेमा तपाईँहरूलाई म आज जानकारी गराउनेछु। दर्शकवृन्द, यो जाली, यसको जुन बल हुन्छ, भित्रको बल, यो चाहिँ 15 ग्राम, 20 ग्राम, 25 ग्राम, 30 ग्राम यस्तो यस्तो बलहरू आउँछ। यस्तो बलहरू तपाईँले इन्डिभिजुअली प्याकिङ पनि गर्न सक्नुहुन्छ। प्लस तपाईँले होइन म बलै उत्पादन गर्छु भन्नुहुन्छ भने पनि त्यसको मसिनहरू, यसलाई चाहिने कच्चा पदार्थहरू तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। दर्शकवृन्द, यो चाहिँ तपाईँको एउटा घरमा नभई नहुने, दर्शक नर्मल्ली मान्छेहरूले चाहिँ भाडा माझ्नको लागि युज गर्ने प्रोडक्ट हो। त्यही भएर यसको डिमान्ड राम्रो डिमान्ड छ र अहिलेसम्म मैले देखिरहेको छु यो चाइनाबाट नै डाइरेक्ट सप्लाई पनि धेरै भइरहेको छ। अब तपाईँले रोल लिएर आएर आफै यहीँ मसिन लगाउनु भयो भने कम्तीमा पनि तपाईँलाई 15-20% चाहिँ प्रफिट हुन्छ। दर्शकवृन्द, यो मसिन, यो बनाउने जुन स्क्रबर बनाउने मसिन छ, यो भर्खरै हामीले चाहिँ नेपालगञ्जमा आजभन्दा 2 महिना अगाडि नेपालगञ्जमा इन्स्टल गरेका छौँ। उहाँकै अनुसार, उहाँकै फिडब्याक अनुसार उहाँले कस्तोमा कतिमा बेच्नु भएको छ र हामीले उहाँलाई र मेटेरियल्स कतिमा दिएका छौँ र त्यसको आधारमा तपाईँहरूलाई आज प्रफिटको बारेमा र यसको चाहिँ चुनौती, बजार चुनौती कस्तो छ, बजार व्यवस्थापनमा कतिको गाह्रो छ, त्यसको बारेमा म तपाईँहरूलाई आज एक्सप्लेनेसन गर्नेछु। दर्शकवृन्द, पहिला लागौँ हामी एउटा सानो भिडियोतिर, जुन यो मसिनले कसरी काम गर्छ र कसरी चाहिँ यो बल उत्पादन हुन्छ त्यसको बारेमा एउटा सानो क्लिप देखाउनेछु। दर्शकवृन्द, यो भिडियो कम्प्लिट हेरिदिनु होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र धेरैजनासम्म यो भिडियो पुर्याइदिनु होला। जहाँ विदेशमा दुःख गरिरहनु भएको छ त्यो दुःख पसिना नेपालमै बगायो भने पनि केही गर्न सकिन्छ, नेपालमै हुन्छ, आफ्नो फ्यामिलीसँग रहन सकिन्छ। यसलाई मध्यनजर गर्दै यो भिडियोलाई चाहिँ एकदमै धेरै जनमानसमा पुर्याइदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। लागौँ एउटा सानो क्लिप, भिडियो क्लिप जुन चाहिँ हामीले नेपालगञ्जमा यो मसिन इन्स्टल गरेका छौँ त्यसको क्लिप देखाउनेछु। दर्शकवृन्द, लागौँ भिडियोतिर।
दर्शकवृन्द, आज म यो नेपालगञ्जमा आइपुगेको छु, जहाँ चाहिँ हामीले एउटा स्क्रबर जुन चाहिँ भाडा माझ्ने जाली हुन्छ, त्यस्तो जाली बनाउने मसिन चाहिँ जुन स्क्रबर मसिन भन्छ, यो मसिन हामीले आज इन्स्टल गरेका छौँ र आजबाट नेपालगञ्जमा उहाँले चाहिँ उत्पादन गर्दै हुनुहुन्छ। यदि यो मसिनको बारेमा तपाईहरुलाई थप जानकारी चाहिन्छ, कस्तो मसिन हो, यो कति उत्पादन गर्छ र तपाईहरुलाई जुन बल हुन्छ तपाईहरुले इन्डिभिजुअली पनि साना साना बल लगेर यहाँबाट चाहिँ तपाईले उत्पादन गरेर आफैले चाहिँ प्याकिङ गरेर आफ्नो नाममा ब्रान्ड पनि बनाउन सक्नुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो मसिनको बारेमा तपाईहरुलाई म आज केही कुरा देखाउनेछु, कस्तो हुन्छ यसको स्पेसिफिकेसन, यसको मसिनको बारेमा तपाईहरुलाई मैले छोटकरीमा केही बताउने। दर्शकवृन्द, यो मसिन चाहिँ 4 रोलर मसिन हो। यसमा चाहिँ चारवटा बल एकैचोटि निकाल्न सकिन्छ। एउटा चारवटा जुन हाम्रो एउटा र मेट्रिक्स हुन्छ, र मेट्रिक्स चाहिँ यस्तो आउँछ, र मेट्रिक्स यस्तो रोलहरू आउँछ। यो रोलबाट चाहिँ हामीले यो मसिनको पछाडि जुन ब्याक साइडमा रोल चारवटा रोल लगाइन्छ र चारवटा तार लिएर आएर चाहिँ यो एसएस वायर भन्छ यसलाई चाहिँ 410 ग्रेड, 420 ग्रेड यो हेरेर हुन्छ। 410 ग्रेडबाट आज हामीले चाहिँ यहाँ उत्पादन गर्दैछौँ। चारवटा बल एकैचोटि बनाउन सकिन्छ यो मसिनबाट। यदि तपाईहरुलाई यस्तो बल आवश्यक पर्छ, तपाई आफै ब्रान्ड बनाउन सक्नुहुन्छ, तपाईले आफूले प्याकिङ गरेर पनि गर्न सक्नुहुन्छ अथवा यो मसिन लगाएर पनि तपाईले बल उत्पादन गरेर बजारमा बेच्न सक्नुहुन्छ। प्लस तपाईलाई के फाइदा हुन्छ भन्दाखेरि यहाँबाट यहाँ जुन आज जहाँ उत्पादन भइरहेको छ उहाँले चाहिँ तपाईलाई यो बल सप्लाई गर्न सक्नुहुन्छ। यो बलबाट तपाईले आफ्नो नाममा आफ्नै ब्रान्ड बनाएर पनि मार्केटमा तपाईहरुले सप्लाई गर्न सक्नुहुन्छ।
अलिक स्पिड बढा त अलिक। पानी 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 चलाऊ। पानी चलाएर कति कति छ स्पिड त्यहाँ? कति छ स्पिड? स्पिड दुई छ स्पिड।
दर्शकवृन्द, अब कुरा गरौँ यो मसिन्स को लागत। यो बिजनेस सञ्चालन गर्नको लागि हामीलाई कति बजेटको आवश्यकता पर्दछ। दर्शकवृन्द, यो मसिन सामान्यतया एउटा इन्डियन छ, एउटा हामीसँग चाइनिज छ। यो चाहिँ हामीले अहिलेसम्म हाम्रो फ्याक्ट्रीमा म्यानुफ्याक्चर गरेका छैनौँ। यो मसिन्सको मूल्य अहिले हामीले एउटालाई 5,60,000 र अर्को एउटा अर्को डिजाइनको बनाउने छ, त्यसको चाहिँ 7,50,000 पर्छ। यो मसिन 4 रोलर अथवा 5 रोलर, 6 रोलरसम्मको मसिनहरू आउँछ। यो मसिन जुन तपाईँले देखिरहनु भएको छ भिडियोमा, यो मसिन चाहिँ हामीले 5,60,000मा इन्स्टल गर्नेछौँ। दर्शकवृन्द, यो भयो मसिन्सको प्राइस र यसलाई चाहिने कच्चा पदार्थ जुन मैले तपाईँलाई अघि भनिसकेको छु र भिडियोमा पनि देखाइसकेको छु। यसको रोलहरू आउँछ। यो चाहिँ तपाईँको जीआई र एसएसको दुईवटा टाइपमा हुन्छ रोलहरू। अब हामीले चाहिँ अहिले एसएस वायर दिइरहेको छौँ, यो चाहिँ राम्रो क्वालिटी भनेर। नर्मली र मेटेरियल्सको पनि ग्रेड अनुसार आउँछ। यो चाहिँ हामीले जुन युज गरिरहेका छौँ अहिले तपाईँले भिडियोमा देख्नुभएको, यो चाहिँ 430 ग्रेडको हो। 430 ग्रेडको, 410 ग्रेडको यस्तो यस्तो एसएस वायरहरू आउँछ र जीआई वायर आउँछ। जीआई चाहिँ नर्मल्ली खिया लाग्ने, टुट्ने हुने हुनाले हामीले SS steel SS stainless स्टिलको वायरहरू युज गर्छौँ। दर्शकवृन्द, अहिले यो जुन रोल छ, यो रोल चाहिँ हामीले पर केजी 290 रुपिसमा दिइरहेका छौँ कस्टमरलाई। एक रोल एउटा जुन केजीमा आउँछ, यो चाहिँ एउटा रोल 15देखि 20 केजीको रोल हुन्छ। यो रोल चाहिँ तपाईँलाई पर केजी हामीले दिँदाखेरि 280 रुपियाँ टु 290 रुपियाँसम्मको पर्न आउँछ। र तपाईँले यो रोल लगाएर साना साना 10 ग्राम, 15 ग्राम, 20 ग्राम, 30 ग्रामसम्मको वायर बलहरू बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, यसरी प्रफिटको कुरा गर्ने हो भने हामीले चाहिँ यो बिजनेसबाट राम्रो प्रफिट लिन सकिन्छ। 200 केजीको 280 रुपियाँ केजी पर्ने एक रोलबाट तपाईँले 15 ग्रामको बल बनाउनु भयो भने मिनिमम पनि 60वटा बल उत्पादन हुन्छ। र यो 60वटा बल तपाईँले पाउचमा प्याक गर्न सक्नुहुन्छ। र तपाईँले अहिले भिडियोमा देखिरहनु भएको छ यो म्यानुअली प्याकिङ, यो चाहिँ एउटा क्यालेन्डरमा 12वटा पिस हालेर अथवा 15वटा पिस हालेर चाहिँ तपाईँले म्यानुअली पनि प्याकिङ गर्न सक्नुहुन्छ। यो म्यानुअली प्याकिङ मसिनको चाहिँ हाम्रो 55,000, 60,000, 65,000को सेटहरू आउँछ। यो यसमा चाहिँ तपाईँलाई ब्लिस्टर, एउटा डाई, यसरी डाई आउँछ, प्लस तपाईँलाई एउटा क्यालेन्डर चाहिन्छ र यसरी प्याक गर्न सक्नुहुन्छ यो म्यानुअल मसिनबाट। अथवा तपाईँले यो मसिन पनि नराखिकन तपाईँले चाहिँ सामान्य एउटा प्लास्टिक पाउच आउँछ, त्यो पाउचमा पनि प्याकिङ गरेर तपाईँले बेच्न सक्नुहुन्छ। अहिलेको मार्केट हेर्ने हो भने तपाईँको 15 ग्रामको बललाई 15-20 रुपियाँसम्म पर्न आउँछ। त्यसरी एक केजीमा तपाईँको 50-60वटा बल बन्छ र एउटा बललाई तपाईँले 15-20 रुपियाँमा तपाईँले आरामले मार्केटमा सेल गर्न सक्नुहुन्छ। त्यसरी हेर्दाखेरि हाम्रो कम्तीमा पनि 280 परेको रोललाई तपाईँले मसिनबाट उत्पादन गरेर तपाईँले बल बनाएर बेच्दाखेरि चाहिँ तपाईँले 700-800 रुपियाँसम्म यसको कस्ट हाम्रो चाहिँ मार्जिन आउँछ। भनेपछि तपाईँको कम्तीमा पनि 300-400 पर केजीमा तपाईँले नेट प्रफिट लिन सक्नुहुनेछ अहिलेको कन्डिसनमा जुन हामीले रेट दिइरहेका छौँ र मेटेरियल्सको, यो रेट अनुसार चाहिँ यसरी पर्न आउँछ। यो बिजनेस एकदमै राम्रो छ। तपाईँले राम्रो एउटा आफ्नै घरमा 10 बाई 10 को कोठामा राखेर यो बिजनेस, यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। सामान्य सिङ्गल फेजमा पनि चल्ने मसिन हुन्छ र थ्री फेजमा चाहिन्छ भने तपाईँलाई थ्री फेजमा पनि चल्ने मसिनहरू हामी उपलब्ध गराउँछौँ। यसलाई चाहिने कच्चा पदार्थ र यसलाई प्याकिङको लागि चाहिने जुन ब्लिस्टर प्याकिङ मसिन अनि क्यालेन्डरहरू, यो सम्पूर्ण तपाईँलाई Bhumi suppliers and manufacturing company अर्थात् बिएस म्यानुफ्याक्चरिङबाट
उपलब्ध गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो बिजनेस तपाईलाई एकदमै उपयोगी बिजनेस हुनसक्छ र यो बिजनेसबाट राम्रो मुनाफा पनि आर्जन गर्न सक्नुहुनेछ। म तपाईलाई यो एउटा स्क्रिनमा देखाइदिनेछु कति प्रफिट, हाम्रो कस्ट कति पर्छ, कति मार्जिन यसमा आउँछ। म सम्पूर्ण डिटेल्स र एउटा स्क्रिनमा तपाईले चाहिँ भिडियोमा देखाइदिनेछु। यदि तपाईँ मसिन नै राखेर बल पनि उत्पादन गर्ने प्लस प्याकिङ पनि आफै म्यानुअली क्यालेन्डरमा यसरी प्याकिङ पनि गर्ने सोच गर्नुभएको छ भने तपाईलाई कम्तीमा 10 देखि 12 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँ मसिन नराखिकन इन्डिभिजुअल्ली म प्याकिङ मात्रै गर्छु यसरी क्यालेन्डरमा अथवा पाउचमा मात्रै प्याकिङ गरेर बेच्छु भन्नुहुन्छ भने तपाईँले 1 देखि 1.5 लाख रुपियाँसम्म इन्भेस्ट गर्नुभयो भने तपाईँले यो व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँलाई थप यो बिजनेसको बारेमा कुनै पनि जानकारी लिन मन छ अथवा यो बिजनेस गर्न चाहनुहुन्छ भने कृपया एकपटक बिएस म्यानुफ्याक्चरिङ कम्पनीको अफिस
बल्खुमा र फ्याक्ट्री टौदहमा
यहाँ आएर तपाईँले यो बिजनेसको बारेमा राम्रो जानकारी लिन सक्नुहुनेछ। यसको उत्पादन क्षमता कति बजार मूल्य पर्छ, यसलाई कसरी हामीले चाहिँ मार्केटिङ गर्न सकिन्छ र यसको मार्केटिङ कस्तो कस्तो पोलिसी बनाएर मार्केटमा जान सकिन्छ, कतिमा हामीले सेल्स गर्न सकिन्छ, त्यसको बारेमा तपाईँले अफिसमा आएर यसको जानकारी अझ पुरा डिटेल्स लिन सक्नुहुनेछ। दर्शकवृन्द, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्नुहोला ताकि यस्तै यस्तै भिडियोजहरू, यस्तै यस्तै बिजनेस आइडियाजहरू तपाईँहरूको माझ म फेरि पनि लिएर आउन सकौँ। दर्शकवृन्द, अहिलेलाई बिदा दिनुहोस्। आगामी दिनमा यस्तै नयाँ बिजनेस आइडियाजहरू तपाईँहरू माझ लिएर आउनेछु। हस्त नमस्कार।